दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। शनिबार कोरोनाका 3167 जना संक्रमित थपिए। शनिबार कोरोना भाइरसका थप 3167 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा सो संख्याका संक्रमित थपिएका हुन्। शनिबार निको भएर 1800 जना घर फर्किए भने 12 जनाको मृत्यु भएको छ। अहिलेसम्म नेपालमा 1,29,304 जनामा कोरोना भाइरस देखिएको छ। यीमध्ये 89,840 जना निको भइसकेका छन्। अहिलेसम्म नेपालमा कोरोनाबाट 727 को मृत्यु भइसकेको छ। अर्को समाचार रहेको छ, सरकारले लुकायो कोरोनाबाट मृत्यु हुनेको संख्या। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नेपालमा मृत्यु भएकाहरूको संख्या लुकाएको खुलेको छ। नेपालमा पहिलो पटक जेठ 3 मा सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको पुष्टि भएको थियो। हालसम्म 715 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तर नेपाली सेनाले हालसम्म 889 जनाको शव व्यवस्थापन गरिसकेको तथ्याङ्क उपलब्ध गराएको छ। कोभिड-19 संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन नेपाली सेनाले मात्र गर्दै आएको छ र हरेक शव व्यवस्थापनबारे सेनाको पृतनाहरूले विस्तृत विवरण केन्द्रमा पठाउने गरेका छन्। अब लागौं अर्को खबरतर्फ। ललितपुरमा अत्यावश्यक बाहेकका सेवा स्थगित। कोरोना संक्रमणको जोखिम उच्च रहेको भन्दै ललितपुरमा अत्यावश्यक बाहेकका सेवाहरू स्थगित गरिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले शुक्रबार एक सूचना जारी गर्दै कातिक 2 गतेदेखि अर्को सूचना नभएसम्मका लागि जिल्लाभर अत्यावश्यक बाहेकका सेवा प्रवाह स्थगित गरिएको जनाएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस संक्रमणको दर अत्याधिक बढिरहेको अवस्थामा सार्वजनिक सेवा प्रवाह गर्दा सेवाग्राहीहरूको भिडभाड अत्याधिक बढ्न गई सेवाग्राहीमा संक्रमण फैलिने उच्च जोखिम रहेकाले सेवा प्रवाह स्थगित गर्नु परेको सहायक प्रमुख जिल्ला अधिकारीले ललित कुमार बस्नेतलाई जानकारी दिए। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, सरकारवाला निकाय, स्वास्थ्य विज्ञ, सुरक्षा निकायसँगको छलफल, परामर्श एवं निष्कर्षको आधारमा अत्यावश्यक बाहेकका सेवा प्रवाह स्थगित गर्ने निर्णय भएको उनले बताए। यससँगै अर्को समाचार रहेको छ, 50% कोटा तोकिएपछि निजी वायु सेवाले उडान नगर्ने। सरकारले आन्तरिक उडानमा सिट क्षमताको 50% मात्र यात्रु राखेर उडान गर्नुपर्ने नियम बनाइदिएपछि त्यसमा आपत्ति जनाउँदै आन्तरिक वायु सेवा सञ्चालक सङ्घमा आवृत्त निजी वायु सेवाले तत्काल उडान सञ्चालन नगर्ने भएका छन्। सोमबारको मन्त्री परिषद बैठकले सिट क्षमताको 50% मात्रै यात्रु राखेर असोज 1 गते बिहिबारदेखि आन्तरिक उडान सुचारू गर्ने निर्णय गरेको थियो। तर सङ्घमा आवृत्त निजी वायु सेवाले यो व्यवस्थामा तत्काल उडान गर्न असमर्थन रहेको जानकारी गराउँदै बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र पर्यटन सचिव केदारबहादुर अधिकारी र नागरिक उड्डयन प्राधिकरणलाई नियमित उडान तत्काल नगर्न पत्र पठाएका छन्। यससँगै अर्को समाचार रहेको छ, स्याङ्जा प्रवेशमा PCR report अनिवार्य। आजदेखि स्याङ्जा प्रवेश गर्दा 72 घण्टा समयावधिको PCR report अनिवार्य चाहिने भएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले कोभिड-19बाट नागरिकलाई सुरक्षित राख्न नयाँ व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी उमेश बस्नेतले बताए। उच्च जोखिम भएका स्थानबाट जिल्ला प्रवेश गर्दा गए राति 12 बजेदेखि लागू हुने गरी उक्त नियम अनिवार्य गरिएको हो। जिल्ला प्रवेश गर्दा अनिवार्य रूपमा 72 घण्टा समयावधिको PCR report ल्याउनुपर्छ। नल्याएकाले तोकिएको क्वारेन्टिनमा अनिवार्य बस्नुपर्छ, प्रज्ञ बस्नेतको भनाइ थियो।
जिल्लास्थित सर्वदलीय बैठकको चाडपर्व नजिकै गरेको अवस्थामा नागरिकको आवागमन स्वभावत बढ्ने भएकाले जोखिम बढ्ने भन्दै जिल्लामा कडाई गर्ने निर्णय गरेको प्रज्ञ बस्नेतले बताए। स्याङ्जा जिल्लाभर लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 को दफा 3 र 4 बमोजिम अधिकार प्रयोग गरी आदेश जारी गरिएको प्रशासनले जनाएको छ। यससँगै अर्को समाचार रहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा 6000 सूचीकृत। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि जुम्लामा 6413 बेरोजगार सूचीकृत भएका छन्। आर्थिक वर्ष 2077-78 का लागि जुम्लाको 4 स्थानीय तहमा ती व्यक्ति रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत भएका हुन्। सूचीकृत हुनेमा तिला गाउँपालिकामा 1262, हिमा गाउँपालिकामा 2165, सिन्जा गाउँपालिकामा 1703 र पातारासी गाउँपालिकामा 1283 व्यक्ति रहेका सिन्जा गाउँपालिकाका रोजगार अधिकृत इन्द्रराज गिरीले बताए। सरकारले 2077 साल साउन 8 देखि भदौ 7 गतेसम्म आफू स्थायी बसोबास रहेको स्थानीय तहको वडामा गई इच्छुक 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिले बेरोजगार दर्ताका लागि निवेदन दिन पाउने व्यवस्था गरेको थियो। यसैगरी अर्को समाचार रहेको छ, देशमा गरिबी अन्त्य गर्न सरकार लागि परेको छ, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी अन्त्य र समृद्धि स्थापना गर्न सरकारको ध्यान रहेको बताएका छन्। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 2020 को अवसरमा आज शुभकामना सन्देश दिँदै उनले गरिबी अन्त्य र समृद्धि स्थापना गर्दै देशमा आधुनिक कृषि, औद्योगिक विकास, रोजगारी सिर्जना, उद्यमशीलता, सामाजिक सुरक्षा र अवसरको न्यायोचित वितरण गर्ने बताएका छन्। सन्देशमा उनले गरिबीबाट समृद्धितर्फ र जनतालाई विपन्नताबाट सम्पन्नतातर्फ लैजाने राष्ट्रिय आकांक्षा पूरा गर्न समर्थन उत्प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। अर्को समाचार रहेको छ, निर्मला हत्या प्रकरणलाई चाँडै टुङ्ग्याउने प्रयासमा छौँ, आइजिपी थापा। नेपाल प्रहरीका अधिकांश महानिरीक्षकहरूबीच सर्वोच्च पदमा पुग्नु अगावै चर्चाको केन्द्रमा रहने गर्छन्। हालका आइजिपी शैलेश थापा छेत्री भने अपवाद हुन्। कार्यकालको 3 महिना अवधि बित्दासम्म उनले विगतमा अन्य आइजिपीले झैँ महत्वाकांक्षी कार्ययोजना अघि सारेका छैनन्, कुनै नयाँ घोषणा गरेका छैनन्। तर लामो समयदेखि प्रहरी कार्यालयमा आइजिपीको फोटो राख्ने परम्परालाई अन्त्य गरेर होस् या अगुवा पछुवा गाडी हटाएर होस्, उनले आफ्नो पृथक पहिचान बनाउन खोजिरहेका छन्। थापा भन्छन्, मैले यसलाई ठूलो काम गरे पनि भन्दिनँ, यो विशेष समाचार बन्नु पर्थ्यो भन्ने पनि मेरो आग्रह होइन। सामान्य व्यक्तिगत सोच थियो, त्यसैलाई मैले सङ्गठनात्मक प्रारूप दिएको मात्रै हो। अगुवा पछुवाको सन्दर्भमा पनि आवश्यकताका आधारमा यसको प्रयोग हुनुपर्ने मान्यता रहेको थापा बताउँछन्। प्रहरी दिवसका सन्दर्भमा यिनी आइजिपी थापाले लामो संवाद गरेका छन्। चर्चित निर्मला हत्या प्रकरणका बारेमा पनि उनले जिज्ञासा राखेका छन्। जवाफमा उनले निर्मला हत्या प्रकरण प्रहरीको प्राथमिकताको अनुसन्धान भएको खुलाएका छन् र भनेका छन्, यसलाई समय सीमामा नरही सकेसम्म चाँडै टुङ्ग्याउने प्रयासमा लागेका छौँ।